यी मिटर ब्याजी बलात्कारी यी सबैलाई लखेट चाहिँ लखेट्न तपाईँ सुरु गर्नुहोस्। संसद भवनमा चुम्माचाटी गर्ने होइन, खबरदार। यी जनताहरूको उद्धार गर्नुपर्छ, उद्धार गर्नुपर्छ। यी जनताहरूलाई घरबार बिन भएका छन्, घाँस बाँस कपासको व्यवस्था राज्यले गर्नुपर्छ। खबरदार, स्कुलभित्र पनि पस्छौँ हामी। अभिभावकलाई दिने पत्र, बच्चालाई होइन, वृद्धलाई होइन, रोगीलाई होइन। कालो सूची भन्ने अब नेपालमा रहँदैन। कालो सूचीबाट तपाईँ नडराउनुहोस्। कालो सूची ठुलो कुरा रहेन। महाअभियानले घोप्टो पार लात्ताले हान्छ, फेरि जबरजस्ती गरेछ भने चाहिँ हान्छ, त्यो मलाई पर्खिँदैन। तपाईँले हान्नुहोस्, तपाईँले हान्नुहोस्, सुरुवात तपाईँले। मैले काठमाडौँबाट हानेको लात्ताले यहाँ भ्याउँदैन, तपाईँले यहीँ हान्नुपर्छ। चिठी लिएर बाबुलाई हात आयो भने त्यसको हात भाँचिदिनु, त्यसको हात भाँचिदिनु, म जिम्मा लिन्छु, म जिम्मा लिन्छु। म बच्चालाई 16 वर्षभन्दा मुनिको बच्चालाई चिठी दिन पाइँदैन।
तिनीहरूले भन्छन् कि कमाउन जा, ऋण तिर, तेरो जग्गा लिलाम गरिदिन्छु, कालो सूचीमा हालिदिन्छु, तेरो छोराछोरीलाई स्कुल जान पाउँदैनन्, श्रीमानलाई गाली गर्छ, तेरो श्रीमान लाटो छ, यस्तो छ।
अरू कोही छैन, बड्डे आमालाई पालेर बसेको छु। आमा पनि 110 वर्षको भइगयो।
110 वर्षको?
हजुर, त्यही आमालाई, वृद्ध आमालाई धम्काएर कागज दिएर गएको छ, नत्र कालो सूचीमा हालिदिन्छु भन्न लाग्यो।
अहिले समयमा पैसा तिर्न सक्नु भएन होला, ढिलो भएर तल हामी तिर्छौँ। तपाईँले ऋण खाएकै भरमा, तपाईँले पैसा लिएकै भरमा, तपाईँले संस्थाबाट पैसा ल्याएर व्यवहार चलाएकै भरमा तपाईँको घर जग्गा लिलाम गर्छ भने त्यो लिलाम गर्ने व्यक्तिको, म्यानेजरको, रिकभरीको, सिओको नेपालमा बसाइ हुँदैन। लखेट्छौँ, लखेट्न तयार हुनुहोस्। तपाईँको सम्पत्ति तपाईँको व्यवहार गर्नलाई तपाईँले लघुवित्त ब्याङ्क, सहकारी इन्सुरेन्सलाई तपाईँले सापट्टि दिएको जग्गा हो, तपाईँले सापट्टि पैसा चलाएको हो। त्यो सापट्टि पैसा लेनदेनमा ढिलो हुन सक्छ, तर कालो सूचीमा राख्ने जग्गा तपाईँको, घर तपाईँको, धनी बुढा तपाईँको, नागरिकता तपाईँको, अनि बरुआमालाई लखेटेर आएका ती माडेहरूले तपाईँका जग्गालाई कालो सूचीमा राख्ने घर जग्गा लिलाम गरे भने आजैबाट खेद्नुहोस्। तपाईँको जग्गा लिलाम गर्न आउनेलाई सुरु गर्नुहोस् यहाँबाट, तपाईँहरूले लखेट्नुहोस्, भएकोले पैसा तिर्नुहोस्। यो गर्दै लाँदाखेरि व्यवहार बिग्रेकाहरू, रोगीहरू, भुइँ मान्छेहरू, आवास नभएका सोझा साझा यी भूमिपुत्रहरूको लागि हो यो अभियान। यो विनोद चौधरीलाई होइन, यो अभियान दुर्गा प्रसाईलाई पनि होइन, यो अभियान दुर्गा प्रसाईले प्रतिपादन गरेका सिद्धान्तभित्र तपाईँहरू हुनुहुन्छ, वित्तीय पीडामा परेकाहरूलाई हुन्। यो अभियान तपाईँहरूको लागि दुर्गा प्रसाईले प्रतिपादन गर्यो, त्यसको इम्प्लिमेन्ट गर्न हामी आएका छौँ। यो गरिबको लागि हो, यो भुइँ मान्छेको लागि हो, यो तस्करको लागि होइन। तस्कर लखेट्ने अभियान हो। यसले तस्कर, भूमाफिया, यी मिटर ब्याजी, बलात्कारी, यी सबैलाई लखेट्छ। यसले लखेट्न तपाईँ सुरु गर्नुहोस्। तपाईँले उहाँ अध्यक्षलाई भन्ने होइन, तपाईँले भिड्नुपर्छ, तपाईँले भिड्नुपर्छ, सुरुवात तपाईँबाट गर्नुपर्छ। र तपाईँलाई 60 वर्षभन्दा माथि पुगे, 70 वर्षभन्दा माथि पुगेका वृद्ध बुबाहरूलाई छोराले ऋण लिएको छ, बुहारीले ऋण दिएको छ भने चिठी पत्र दिन पाइँदैन। चिठी लिएर बाबुलाई हात आयो भने त्यसको हात भाँचिदिनु, त्यसको हात भाँचिदिनु, म जिम्मा लिन्छु, म जिम्मा लिन्छु। म बच्चालाई 16 वर्षभन्दा मुनिको बच्चालाई चिठी दिन पाइँदैन। स्कुलको विद्यालयले पनि समयमा फी बुझाएन भनेर बच्चाहरूलाई चिठी दिने गर्छ। खबरदार, स्कुलभित्र पनि पस्छौँ हामी। अभिभावकलाई दिने पत्र, बच्चालाई होइन, वृद्धलाई होइन, रोगीलाई होइन, सम्बन्धित बच्चाको अभिभावकलाई दिने हो, सम्बन्धित ऋणीलाई दिने हो पत्र, बाउलाई दिने होइन, हजुरआमालाई दिने होइन, नातिलाई दिने होइन। त्यो भयो भने तपाईँले प्रतिकार गर्नुहोस्। र दोस्रो कुरा, कालो सूची भन्ने कुरा हामीले 12 बुँदे समझदारी गरेका छौँ। सम्मानीय पूर्व प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री लगायतसँग हामीले 12वटा समझदारी गरेका छौँ। त्यसमा अहिले 1 लाख सुनको लोन मिना गर्ने लघुवित्तको बालेन सरकारले यो गर्नुपर्छ। जति सक्दो छिटो हाम्रो 12 बुँदे समझदारीलाई अक्षरशः पालन गर्नलाई यो सरकारलाई यहीँबाट म आह्वान गर्छु, छिटो बोलाऊ, छिटो बोलाऊ। तिमीहरूलाई यहाँबाट मत हालेर पठाएका जनताहरू आज घरमा छैनन्, आज घरभन्दा बाहिर बसेका छन्, कालो सूचीमा परेका छन्, ब्याङ्कले लखेटेको छ। यी जनताहरू यहाँ छन्, तपाईँहरू त्यहाँ चिल्लाकोट लाएर संसद भवनमा चुम्माचाटी गर्ने होइन, खबरदार। यी जनताहरूको उद्धार गर्नुपर्छ, उद्धार गर्नुपर्छ। यी जनताहरूलाई घरबार बिन भएका छन्, घाँस बाँस कपासको व्यवस्था राज्यले गर्नुपर्छ। र दोस्रो कुरा, तपाईँले अहिले चैत मसामा ऋण तिर्न सक्नु भएन भने असार मसान्तमा पैसा तिर्न सक्छौँ। असारमा पनि सक्दैन भने असोज मसान्त भनेर तपाईँले समय मागेर निवेदन हाल्नुहोस्। र तपाईँका घरमा जबरजस्ती पैसा उठाउन पाइँदैन, त्यो संविधानले पनि दिँदैन, राष्ट्र ब्याङ्कको नियम पनि छैन। महाअभियानले महाअभियानले घोप्टो पार लात्ताले हान्छ, फेरि जबरजस्ती गरेछ भने चाहिँ हान्छ, त्यो मलाई पर्खिँदैन। तपाईँले हान्नुपर्छ, तपाईँले हान्नुपर्छ, सुरुवात तपाईँले। मैले काठमाडौँबाट हानेको लात्ताले यहाँ भ्याउँदैन, तपाईँले यहीँ हान्नुपर्छ, यहीँ ठोक्नुपर्छ, यहाँको समस्या हो, यहाँको मान्छे उठ्नुपर्छ। मैले त्यहाँ हाने, म त्यहाँ हानिहाल्छु, हान्ने कुरा रहेन। दोस्रो कुरा, पैसा मुस्कानसहितको ब्याङ्किङ सेवा चाहिन्छ। हाँसेर दिएको पैसा हामीले नाचेर तिर्छौँ, नाचेर ब्याङ्कमा गएर तिर्छौँ, त्यो व्यवस्था गर्नुपर्छ यो सरकारले। पैसा उठाउन घरमा आयो भने तगाराले हान्नुहोस्, तगारो जान्नुहुन्छ, बाँसको लट्ठी, त्यसले ठोक्नुहोस्, हामी जिम्मा लिन्छौँ। पैसा हामी तिर्छौँ, हामीले समय देऊ, व्यापार गर्ने वातावरण बनाइदेऊ। किसानलाई समयमा मल आउँदैन, कुखुरा पाल्ने मान्छेलाई समयमा दानाहरूको आवश्यकता हुन्छ, गाई बस्तुलाई दिने जुन खानेकुराहरू, खुराकीहरू, त्यो राज्यले व्यवस्था गरिदिनु पर्यो। ऋणी बिरामी हुन्छ, ऋणलाई इन्सुरेन्सको व्यवस्था गर्नु पर्यो। तस्करका पैसा ल्याएर गाउँमा बसेर आमा दिदीबहिनीलाई लखेट्नेको अब दिन सकियो, त्यो सम्भावना छैन। र अहिले यहाँ सिटिजन ब्याङ्कको लिलामी भनेको छ, त्यो सिटिजन ब्याङ्कको एउटा गुन्डा छ रिकभरीको नापित भन्ने, त्यसका यहाँ शाखा कार्यालयमा गएर अहिले तुरुन्तै कुनै पनि ऋणीलाई दोहोरो समझदारी नगरिकन वार्डले घरबाट दिन पनि पाउँदैन, ब्याङ्कले बिना सूचना बेच्न पाउँदैन। बेच्न नपाउने ब्याङ्कका म्यानेजरलाई कालो मोसो दल्नुहोस्, ब्याङ्कको म्यानेजरको आमालाई दल्नुहोस्, बाउलाई दल्नुहोस्, सात पुस्ता खेद्नुहोस्, तपाईँलाई खेद्नलाई नछोड्नुहोस्, त्यसको जिम्मा हामी लिन्छौँ, हामी लिन्छौँ। सुरुवात तपाईँले गर्नु पऱ्यो नि। र कालो सूची के होइन, कालो सूची वैशाखको तेस्रो हप्तासम्म यो जहाँबाट आएको हामी त्यहीँ खेद्छौँ। कालो सूची भन्ने अब नेपालमा रहँदैन। कालो सूचीबाट तपाईँ नडराउनुहोस्, कालो सूची ठुलो कुरा रहेन। हिजो तपाईँहरूलाई झुक्क्याउँथ्यो, अब हामीले धन जमानीको लागि पनि तपाईँको कालो सूची राख्न नपाउने भनेका छौँ। र त्यही भएर अहिले हामीले तपाईँको सम्पत्ति कसले लगाएको छ, कालो सूची कसले गरेको छ, त्यसको लागि हामीले फर्म सङ्कलन गर्न आएका छौँ। अहिले हामीले तपाईँको कालो सूची कसले बनाएको छ, गृह मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा तपाईँ हामी सबै कालो सूचीको लिस्ट बोकेर जानुपर्ने हुन्छ, त्यहाँ छिर्नुपर्ने हुन्छ। तपाईँको न्यायको लागि तपाईँ मानव बम भएर जानुपर्ने स्थिति आउँछ। मलाई लाग्छ यो सरकारले कुरा बुझ्छ, छिटोभन्दा छिटो समाधान हुन्छ। त्यसको लागि तपाईँहरूले कालो सूचीको लिस्ट भरेर हामीलाई दिनुहोस्, हामीलाई दिनुहोस्। कालो सूची छिट्टै हट्दैछ। जग्गा लिलामीको विषयमा 365 दिनभन्दा अगाडि कालो सूचीमा राख्न पाइँदैन। तपाईँले किस्ता तिरेको छैन भने 6 महिनाभन्दा अगाडि पत्र लेख्न पाउँदैन ब्याङ्कले। ध्यान दिएर सुन्नु होला, यस्तो ब्याङ्कले चिठी लेख्न पाउँदैन। 6 महिनाभन्दा अगाडि 365 दिन नपुगिकन कुनै पनि जग्गा लिलामी गर्न पाउँदैन। 366 दिनबाट तपाईँको काउन्ट डाउन सुरु हुन्छ। 366 दिन पुगेर पनि तपाईँलाई समस्या भयो भने राष्ट्र ब्याङ्कमा गएर एउटा निवेदन हाल्नुभयो भने त्यहाँबाट तपाईँले 3 महिना समय पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो ब्याङ्कले जग्गा लिलामी गरेर जान्छ भनेर आत्तिनु पर्दैन। ब्याङ्कको लागि लड्नु पर्यो, ब्याङ्कको लागि नेपालको संविधान, राष्ट्र ब्याङ्कले निर्देशन गरेको गाइडलाइनहरू पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। मैले किताबै ल्याएको छु, फोटो गरेर तपाईँले हेर्नुहोस्। तपाईँ राष्ट्र ब्याङ्क जान सक्नुहुन्छ, कानुनी सल्लाहको लागि जिल्लामा वकिलहरू छन्।
तब जाके ऊ 2 कट्ठा जग्गा एको रुपया नहीं देहल लैगिल। अभी तक रुपया नहीं मिलल हो। ई लघुवित्त बैंक में किसान लघुवित्त में कतरा रुपया बटैले बा वही।
जग्गा कहाँ छ अहिले?
जग्गा खरीद।
जग्गा भजनी यिनीहरू भोग चलन गर्दैछन्।
कुन ब्याङ्कको नाममा छ?
किसान लघुवित्त।
किसान लघु
दर्शकवृन्द, यतिखेर हामी कैलालीमा छौँ र यहाँ चाहिँ सयौँको सङ्ख्यामा सहकारी र लघुवित्त अनि ब्याङ्कबाट पीडितहरू यहाँ चाहिँ जम्मा भएर नागरिक बचाउ महाअभियान का केन्द्रबाट आउनुभएका व्यक्तिहरूसँग चाहिँ आफ्नो पीडा वेदनाहरू पोखाइरहेका छन्। दर्शकवृन्द, विशेष गरेर यहाँ चाहिँ महिलाहरू देखिन्छन् र महिलासँगै पुरुषहरू पनि त्यतिकै हामीले देखिरहेका छौँ। यहाँ हरेकको आफ्नै वेदना देखिन्छ। दर्शकवृन्द, कसैको ब्ल्याक लिस्टमा चढ्यो भन्ने छन् भने कसैको चाहिँ जग्गा अर्कैको नाममा नामसारी गरेर लगिसकेको भन्ने खालको त्यो खालको आफ्नै समस्याहरू लिएर आएका छन् र हरेक व्यक्तिहरूको आँखामा आँसु लिएर यहाँ आफ्नो मनको भावहरू बहहरू पोखिरहेको आक्रोशमा हामी देखिरहेका छौँ। लघुवित्त, सहकारी र ब्याङ्कबाट पीडित भएका यी मानिसहरू, यी जनताहरू, यहाँका स्थानीयहरू यतिखेर आफ्नो बह पोखाउँदैछन् अथवा चाहिँ आफ्ना समस्याहरू राखिरहेका छन्। दर्शकवृन्द, हामी देखिरहेका छौँ।
उहाँलाई भन्नु नि, के समस्या छ उहाँलाई भन्नु, अनि उहाँले
यसरी सम्झाइरहेका छन्। यहाँ ऋण एसोसिएसनका केन्द्रीय संयोजक देवी संग्रौला हामी देखिरहेका छौँ। त्यसै गरी प्रेम थापा जो नागरिक बचाउ महाअभियानका प्रवक्ता पनि हुनुहुन्छ, हामी देखिरहेका छौँ। र यहाँका स्थानीयहरूले चाहिँ आफ्ना समस्याहरू पोखाइरहेका छन् अथवा चाहिँ सल्लाह सुझावहरू लिइरहेका छन्। यो काठमाडौँबाट धेरै नै टाढाको बस्ती हो। यो बस्तीमा अहिले सहकारी लघुवित्तबाट यति पीडा जर्जर भएको हामीले पायौँ। दर्शक।